नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ विशेष कार्यक्रममा। कार्यक्रमसँगै क्यामेराम्यान साथी शिव सुवेदी अनि म महेश पाण्डे तपाईँको माझमा छु। र विशेष गरी आज हामी यो विशेष कार्यक्रमसँगै युनाइटेड अरब इमिरेट्समा रहिराखेका छौँ र विशेष गरी युनाइटेड अरब इमिरेट्स दुबईलाई विश्वकै सबैभन्दा एकदम प्रगति गरेको देश, धनी देश पनि मानिन्छ र यसलाई युरोप पनि भन्न थालिएको छ। र आज हामी यो विशेष कार्यक्रममा तपाईँलाई यो युएईको सेयर गराउनेछौँ, घुमाउनेछौँ, यहाँका जो विकास क्रमहरूलाई देखाउनेछौँ। र यतिखेर हामी पाम जुमेरामा रहेका छौँ, जुन विश्वकै एउटा आश्चर्यचकित बनाउने ठाउँमध्येको एक हो, जहाँ समुद्रमा नै घर बनाइएको छ, बाटो बनाइएको छ। यत्रो विकास क्रमहरूलाई चाहिँ हामी देख्न सक्छौँ। र तपाईँले देखिराख्नु भएको छ एउटा 7 स्टार होटल पनि पृष्ठभूमिमा देखिराख्नु भएको होला। यो पाम जुमेरा सँगसँगै हामी दुबईका धेरै ठाउँहरू घुम्नेछौँ र यहाँका वस्तुस्थितिहरूलाई अवलोकन गर्नेछौँ र यहाँका विकास क्रमहरू कसरी यो स्थानसम्म आइपुग्यो, विकास हुँदै छोटो समयमा नै एकदम ठुलो प्रगति गरेको देश हो यो। र यहाँ धेरै नेपालीहरू पनि हुनुहुन्छ र नेपालबाट आएर यहाँ विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, कोही व्यवसाय गरिराख्नु भएको छ, कोही काम गरिराख्नु भएको छ। खैर, जो जहाँ जसरी रहे तापनि आज हामी कस्तो छ दुबईमा नेपालीको अनुभवलाई पनि सेयर गर्नेछौँ र आउनुहोस्, यही दृश्यहरू नै हामी हेर्नतर्फ लागौँ। हामी यो विशेष कार्यक्रमसँगै रहिराख्दाखेरि विशेष गरी नेपाललाई सर्वोच्च शिखर सगरमाथाको देश, सबैभन्दा ठुलो शिखर भएको देश विश्वमा चिने जस्तै दुबईलाई को यो दुबई मललाई पनि विश्वकै सबैभन्दा ठुलो मलको रूपमा लिइन्छ र त्यही मलतर्फ हामी लाग्दैछौँ र एकदमै सुविधा सम्पन्न बाटोहरू छन्, हामी हिँड्नु पर्दैन, आफै सर बगिरहेको छ। हामी त्यही भवनलाई एकचोटि निहाल्ने प्रयास गर्दैछौँ। हामी यतिखेर युनाइटेड अरब इमिरेट्समा रहिराखेका छौँ र विभिन्न ठाउँहरू घुम्दै घुम्दै हामी एकजना यहीँ रहनुभएका नेपाली दाजु हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ यो कार्यक्रममा। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम तिम प्रसाद, म चाहिँ नेपालबाट चितवन जिल्ला, चितवन टाढी।
टाढीबाट आउनुभएको।
हजुर,
जस्तो नेपाल र दुबईमा नेपालबाट जति पनि नेपालीहरू छ दुबई आउँछन्, खासमा दुबईमा आउनुको कारण चाहिँ के हुँदो रहेछ, के छ दुबईमा?
खास त रोजगारको लागि हामी यहाँ आउने होइन, दुबईमा वैदेशिक रोजगारको लागि।
र विशेष गरी दुबईमा आइसकेपछि अहिले दुबईले यति ठुलो फड्को मारिसकेको छ, तपाईँ कहिले आउनु भएको थियो र अहिलेमा के फरक पाउनुहुन्छ दुबईमा?
म धेरै फरक पाउँछु, किनभने जब म 2005मा दुबईमा आउँदाखेरि होइन, त्यतिखेर नेपाली त्यति धेरै थिएन, विकास पनि एकदम कम्ती थियो।
हजुर, विकास पनि एकदम कम थियो।
त्यसपछि अर्को कुरा फेरि नेपालीको जुन मार्केटमा चाहिँ भनौँ न, जुन पाउने पोस्टहरू भयो, त्यसपछि पाउने स्यालेरीहरू भयो, धेरै निम्न थियो।
हजुर, हजुर।
2005 र अहिले 2050 कम्पेयर गऱ्यौँ भनेदेखि धेरै फरक छ, आकाश पातालको फरक पाइन्छ अहिले।
ए हजुर, जस्तो नेपालीहरू अहिले चाहिँ कुन कुन स्थानसम्म पुगेका छन्, कस्तो छ नेपालीहरूलाई चाहिँ यो दुबईमा यदि आयो भने चान्सहरू, सम्भावनाहरू के छ अहिले, कतिको विश्वास गर्छन् नेपालीहरू?
धेरै सम्भावना छ, धेरै धेरै विश्वास छ नेपालीहरूको अहिले।
ए हजुर, नेपालीहरूले चाहिँ विदेशमा दुबई जस्तो ठाउँमा आउँदाखेरि चाहिँ के कुराहरू चाहिँ जानेर आयो भने चाहिँ उनीहरू चाहिँ सफल हुन सक्छन् जस्तो लाग्छ?
जति पनि पहिला नेपालीहरू आउँथ्यो दुबईमा, उनीहरू खालि मेन पावरको लागि मात्र आउँथ्यो, त्यो टेक्निकल कुनै पनि शिक्षा थिएन, त्यो कारणले धेरै पछाडि थियो। अहिले जति पनि नयाँ नेपालीहरू आइरहनु भएको छ, मेन कुरा त ल्याङ्ग्वेज हो यहाँ दुबईको लागि। यदि ल्याङ्ग्वेज छ र यदि कुनै एक्सपिरियन्स छ, अनुभव छ भनेदेखि धेरै चान्सेस छ यहाँ।
जस्तो अब दुबई चाहिँ भविष्यमा गएर तपाईँको नजरले चाहिँ कस्तो हुनेवाला छ?
सेम सेम युरोप, के फरक पाउनुहुन्छ तपाईँले युरोप र यहाँ?
हजुर।
केही पनि फरक छैन। तपाईँको स्यालेरी हेर्नुहोस्, जति जो पनि माथिल्लो पोस्टमा छ उनीहरूको युरोपमा जति पाउने स्यालेरी छ त्यो कम्पेयर गरेर सेम सेम छ। तपाईँको भोलि सपोज तपाईँ घर जान चाहनुहुन्छ भनेदेखि कुनै पनि टाइम लाग्दैन हामी घर जानलाई, 3-4 घन्टामा घर पुगिन्छ। त्यसको लागि कुनै भिजाको प्रोसेस छैन, केही छैन, पासपोर्ट लियो, टिकट लियो, घर जान सकिन्छ।
ए
अब कुनै पनि युरोपमा हुने साथीहरू हुनुहुन्छ भने घर जानको लागि उनीहरू 6 महिना 1 वर्ष अगाडिबाट प्लान बनाउनु पर्छ। हामीले भनेको बेलामा आज म भोलि घर जान्छु भने अहिलेको अहिले प्लान गरेर भोलि नै घर जान सकिन्छ।
हुन सकिन्छ।
त्यो पनि एउटा फेसिलिटी छ यहाँबाट।
हजुर, जस्तो दुबईमा आइसकेपछि घुम्नुपर्ने ठाउँहरू चाहिँ कुन कुन ठाउँहरू चाहिँ हो जस्तो लाग्छ तपाईँको विचारमा?
दुबईको त अब अहिले वर्ल्डकै सबभन्दा टलेस्ट टावर दुबई भयो, बुर्ज खलिफा भयो, त्यसपछि गएर पाम जुमेरा भयो, त्यसपछि गएर थुप्रै ठाउँहरू छ। अब डेजर्ट सफारी भयो, दुबई टुर्स छ, सिटी टुर्स, त्यसबाट पनि सबै पुरा दुबईको आनन्द लिन सकिन्छ।
जस्तो त हजुर, तपाईँ दुबईमा हुनुहुन्छ, यहीँ नै रमाइराख्नु भएको छ, एउटा एकदमै राम्रो वर्क पनि गरिराख्नु भएको छ, सँगसँगै यो माहौलमा बिजी राख्दाखेरि नेपालको विकासक्रम केले अड्के जस्तो लाग्छ तपाईँलाई? कसरी सम्भावना होला नेपाल यस्तो बन्ने सम्भावना कसरी हुन सक्ला? कल्पना कहिले गर्नुभएको छ? त्यो सोच्नै सकिँदैन।
त्यो त सोच्नै सकिँदैन।
एकजना दाजुसँग कुराकानी गरेँ, समग्रमा एकदमै धेरै नेपालीहरू विभिन्न पोस्टमा पनि हुनुहुन्छ र उहाँहरूले व्यापार व्यवसाय गरिराख्नु भएको छ, कसैले काम गरिराख्नु भएको छ। समग्रमा दुबई जस्तो एउटा युरोप बनिसकेको छ दुबई, र यो ठाउँमा सम्भावना पनि छ, त्यस्तै गरी चाहिँ चुनौती पनि छन्, तर जसले राम्रो काम गर्न सक्नुहुन्छ यहाँ सबैजना सफल हुनुभएको छ। हामी यही कार्यक्रममा तपाईँलाई यी सम्पूर्ण दुबईको युएईको विकासक्रमलाई देखाइरहेका छौँ। विकासको क्रममा निकै माथि पुगिसकेको छ र जसलाई अहिले युरोप भन्न थालिएको छ। यो ठाउँ हो युनाइटेड अरब इमिरेट्स, जसलाई हामी दुबई भन्न सक्छौँ र दुबईको बर दुबईमा हामी यतिखेर रहिराखेका छौँ। क्यामेराम्यान साथी शिव सुवेदीसँगै म महेश पाण्डे र यो विशेष प्रस्तुतिमा आज हामी दुबईका विभिन्न ठाउँहरू घुम्नेछौँ। यहाँका वस्तुस्थिति, यहाँ भएका विकास क्रमहरूलाई, यहाँ रहेका जति पनि संस्कृतिदेखि लिएर चाहिँ घुम्न एकदमै चाहिँ लायक जति पनि ठाउँहरू छन् ती ठाउँहरूलाई पनि हामी तपाईँको टेलिभिजन सेटसम्म पुर्याउने प्रयास गर्नेछौँ। र विशेष गरी तपाईँले देख्न सक्नुहुन्छ बर दुबईको यो समुद्रको किनार नजिक हामी रहिराखेका छौँ र समुद्रको किनारमा यहाँ सिपहरू चलेका छन्, डुङ्गाहरू चलेका छन् र ठुल्ठुला होटलहरूले यो क्षेत्रलाई निकै आकर्षक बनाएका छन् र विशेष गरी यो ठाउँको विशेषता भनेको यो टुरिज्म हिसाबले पनि निकै माथि छ। टुरिज्म सँगसँगै यहाँ आउने पर्यटकहरू जो देश बाट मात्र नभएर विदेशबाट चाहिँ अझ बढी आउने गर्छन्। दुबईलाई एउटा सपनाको सहर पनि भन्ने गरिन्छ र यहाँ दिन प्रतिदिन विकास निर्माणका क्रमहरू भइराखेका छन् र अहिले तपाईँले जुन डुङ्गामा सेयर गरेर पर्यटकहरू घुमिरहेको दृश्य पनि देखिराख्नु भएको छ। त्यहाँ नजिकै ठुल्ठुला होटेलहरू छन्, नजिकै एयरपोर्ट पनि छ र यहाँ बनेका जति पनि घरहरू तपाईँले देख्न सक्नुहुन्छ। एउटा ठुलो सिप यही बाटो भएर आइरहेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। हरेक कुराले आर्थिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणबाट दुबई निकै चर्चित छ र आजको कार्यक्रममा हामी यही विषयवस्तुलाई देखाउँदैछौँ तपाईँको माझमा। हामी यतिखेर दुबई मलमा रहेका छौँ र दुबई मलमा रहेको झरना तपाईँले देख्न सक्नुहुन्छ र यहाँ एउटा आकर्षक ढङ्गबाट मानव निर्मित झरना हो जसलाई बन्जी जम्प हानेको स्टाइलमा राखिएको छ। मानव आकृतिहरू भने अन्य झरनाहरू पानी तर बगेका छन्। यसरी यो दुबई मलमा धेरै जसो चाहिँ विदेशी पर्यटकहरूको सङ्ख्या हामीले प्रशस्त पाउने गर्दछौँ। विभिन्न देशहरूबाट दुबई मलसम्म घुम्नको लागि दुबईमा आइसकेपछि दुबई मलमा पनि आउने गर्छन् र एकदमै आकर्षक ढङ्गबाट चारैतिर तपाईँले जुन दृश्यमा देखिराख्नु भएको छ, यही दृश्यमा हामीले यो क्यामेराले कैद गरिराख्दाखेरि एकदमै आकर्षक ढङ्गले दुबई मललाई बनाइएको छ र यो ठाउँमा आइसकेपछि जो कोही पनि हामी चित्रमा देख्न सक्छौँ, कोही फोटो खिच्ने काम गरिराख्नु भएको छ, कोही आफ्नो ढङ्गबाट हुनुहुन्छ, सबैजना यसरी नै रमाउने गरेको हामीले देख्न सक्छौँ। दुबई मलका दृश्यहरू हामी केही तपाईँलाई देखाउन गइरहेका छौँ, जहाँ फरेनरहरू फोटो कसैले सेल्फी खिचिराख्नु भएको छ, कसैले अन्य ढङ्गबाट फोटो खिचिराख्नु भएको छ, कोही किनमेल गर्दै हुनुहुन्छ, कोही व्यापार गर्दै हुनुहुन्छ। समग्रमा यो एउटा निकै मनमा बिझ्ने कुरा छ। खैर यो यस्तै मलहरू यस्तै प्रकारले विदेशीहरूको सङ्ख्या हाम्रो नेपालमा कहिले यस्तै हुने हो। मैले अगाडि पनि भनेको थिएँ, विशेष गरी नेपालीहरू धेरै छन् दुबईमा कामको सिलसिलामा, रोजगारीको सिलसिलामा। यहाँ विभिन्न सबै खाले कामका लागि नेपालीहरूको माग प्रशस्त छ। त्यो हिसाबले नेपालीहरू पनि दुबईमा निकै ठुलो सङ्ख्यामा छन् र जब शुक्रबारको दिन छुट्टी दिइन्छ नेपालीहरूलाई, तब यो बर्दुबईको जुन मेट्रो स्टेसन छ, अन्डरग्राउन्ड स्टेसन छ यहाँ नजिकै, यहाँ दुबईमा नेपालीहरू जमघट हुने एउटा ठाउँको रूपमा पनि हामीले यो स्टेसनलाई लिन सक्छौँ। र शुक्रबारको दिन आइयो भने त झन् यहाँ निकै धेरै मात्रामा चाहिँ नेपालीहरूको चाहिँ भिड हामीले यहाँ देख्न सक्छौँ र जसले पनि चाहिँ यो दुबईलाई चिन्नु भएको छ, बुझ्नु भएको छ। समग्रमा भन्नुपर्दाखेरि नेपालीहरू एउटा जमघट हुने ठाउँ हो यो स्टेसन। आज यो विशेष प्रस्तुति सँगसँगै यतिखेर हामी नेपालीको restaurant Kathmandu highland restaurant, Kathmandu highland रेस्टुरेन्टमा आइपुगेका छौँ र नेपालीहरूले पनि यहाँ खोलेका धेरै रेस्टुरेन्टहरू छन्। आज हामी नेपाली रेस्टुरेन्टमा नेपालीहरूको प्रतिक्रिया के रहन्छ र कसरी नेपालीहरूले पनि दुबई जस्तो सिटीमा आएर आफ्नो व्यवसायलाई कसरी प्रवर्धन गरिरहेका छन्, आउनुहोस् त्यतैतर्फ लाग्यो।
कार्यक्रमसँगै रहिराख्दाखेरि विशेष गरी यो दुबई जस्तो सहरमा नेपालबाट आएर एकजना यस्ता नेपाली व्यक्तित्व एउटा बिजनेसलाई एकदमै सफल बनाउनु भएको छ र त्यो सम्भव कसरी भयो त, यही विषयमा कुराकानी गर्नुको लागि हामी उहाँले नै सञ्चालन गर्नुभएको एउटा रेस्टुरेन्टमा आइपुगेका छौँ। काठमाडौँ हाइल्यान्ड रेस्टुरेन्ट हो यो नाउँ र उहाँ विभिन्न क्षेत्रसँग आबद्ध पनि हुनुहुन्छ र उहाँले विशेष गरी रेस्टुरेन्ट सँगसँगै मोबाइल सप पनि चलाउनु भएको छ र विभिन्न नेपाली त्यस्तै गरी बङ्गलादेश त्यस्तै इन्डियाबाट नागरिकहरूलाई चाहिँ यहाँ काम दिने व्यवस्था पनि मिलाउनु भएको छ। यसरी समग्रमा भन्दाखेरि एकदमै सफल व्यक्तित्व हुनुहुन्छ नेत्र शर्मा। म उहाँसँग कुराकानी गर्दैछु। नेत्रजीलाई स्वागत छ हाम्रो यो विशेष कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिले त तपाईँ नेपाली भइकन पनि एउटा यो विदेशमा आएर दुबई जस्तो सहरमा, जसलाई सपनाको सिटी पनि भनिन्छ, देश पनि भनिन्छ, यसरी सफल हुनुभयो तपाईँ, कसरी सम्भव रह्यो यो यात्रा तपाईँको?
म करिब आजभन्दा 12 वर्ष पहिला दुबई आएको थिएँ र पहिला त म जबकै सिलसिलामा दुबई आएको थिएँ र 2008देखि नै मेरो सोचाइ भनेको आफू आफ्नै लगानीमा सानो भए पनि केही गरौँ भन्ने सोचाइले कोसिस केही स्ट्रगल सुरु गरेको थिएँ र गर्दा गर्दै पहिला मेरो एउटा मान्छे लेबरहरू सप्लाई गर्ने कम्पनी ओपनिङ गरेँ 2008तिर। अनि त्यसबाट अलिकति हौसला बढ्यो र मैले मान्छे बढाउँदै गएँ। आज म लगभग 140देखि 50जना स्टाफहरू छन्। सबैलाई काम कम्पनीहरूमा, होटलहरूमा अनि यो क्लिनिङ सम्बन्धी र प्याकेजिङ सम्बन्धीमा सप्लाई गर्छु। र त्यसपछि फेरि मैले त्यहाँबाट अलिकति अगाडि बढेर मैले मोबाइल सप ओपनिङ गरेको छु अबुधाबीमा, युएकै क्यापिटल अबुधाबीमा। अनि त्यसपछि हालसालै अहिले यो काठमाडौँ हाइल्यान्ड रेस्टुरेन्ट चाहिँ यो लगभग 2 महिना पहिला सञ्चालनमा गरेको र हेरौँ यहाँबाट नि केही हुन्छ भन्ने आशा गरेको छु।
कतिको चुनौती समस्याहरू हुँदो रहेछन् यस्तो विदेशमा आएर लगानी गरेर यसरी संस्थाहरू चाहिँ सञ्चालन गर्नको लागि?
स्ट्रगल चाहिँ साह्रै स्ट्रगल गर्नुपर्छ। मेन कुरा चाहिँ मान्छेले चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ मान्छे आफू चाहिँ म यो गर्न सक्छु भनेर ढुक्क हुनु पर्यो। त्यसपछि लगानीमा पनि केही न केही सोचेर गर्नु पर्यो कि भोलि बिहान पछाडि जाँदाको अवस्था के हुन्छ र आफ्नो ब्याकग्राउन्ड कस्तो छ त्यो सोचेर जानु पर्यो। र भोलिको दिनमा अगाडि बढेर जाँदाखेरि मेन कुरा अब आफ्नो ब्याकग्राउन्ड र अगाडि गएर आफूले के गर्न सकिन्छ त्यो सोचेर गर्दाखेरि अलिकति स्ट्रगल चाहिँ छ, लाइफमा धेरै स्ट्रगल छ, तर पछाडि हट्नु चाहिँ हुँदैन, डराउनु भएन।
जस्तो नेपालीहरू दुबईको यो सहरमा धेरैजना देखिनुहुन्छ अथवा कतिले एकदमै दुःख पाएको स्थितिसम्म थाहा पाएका छौँ। खासमा दुबई आउँदाखेरि नेपालीहरूले के कुरा चाहिँ थाहा पाएर आउनुपर्ने देख्नुहुन्छ? तपाईँको सुझाव आम नेपालीलाई के रहन्छ जो विदेश आउन चाहनुहुन्छ?
नेपालीको लागि मैले के भन्न चाहन्छु, पहिला त नेपालमै आफू केही योग्य हुनु पर्यो। अनस्किल्ड लेबरमा आएर काम गर्दा भोलिका दिनहरू कसैलाई पनि थाहा हुँदैन। पहिला आफ्नो साथीभाइ या अरूसित बुझेर मात्रै सबै कुराहरू सोचेरै आउनुपर्छ।
म तपाईँसँग कुराकानी गरिराख्दाखेरि जस्तो कि एउटा सफल व्यवसायीको रूपमा काम गरिराख्नु भएको छ, कार्यरत पनि हुनुहुन्छ र यही क्षेत्रमा लागिराख्दाखेरि अब भविष्यका योजनाहरू के के बनाउनु भएको छ तपाईँले?
भविष्यका योजनाहरूमा चाहिँ अब कुनै ठुलै लगानीमा ठुलै कमाइ हुने भन्ने सोचाइ छ।
हजुर।
त्यसमा आफू मात्रै एक्लै गर्छु भनेर हुँदैन, त्यसमा साथीभाइको पनि हेल्प चाहिन्छ र ग्रुपिङमै काम गर्ने केही योजना गराएको छु अलिक ठुलै लगानीमा।
हजुर, मैले कुराकानीलाई थोरै अलिक प्रसङ्ग बदल्न चाहन्छु र जस्तो तपाईँहरूले एउटा 11 सेप्टेम्बरमा एउटा सांस्कृतिक कार्यक्रम पनि गर्दै हुनुहुन्छ रूपन्देही सेवा समाज र त्यस्तै एक दुईवटा संस्था मिलेर, र विशेष गरी नेपालबाट कलाकार ल्याएर अथवा दुबई जस्तो ठाउँमा त्यही संस्कृतिलाई झल्काउन तीज विशेष कार्यक्रम राख्दै हुनुहुन्छ। किन त्यस्तो कसरी आयो त्यो कन्सेप्ट चाहिँ, किन त्यो कार्यक्रम गर्न तपाईँले चाहिँ योजना बनाउनु भयो, कसरी चाहिँ चाहना राख्नुभयो त?
म चाहिँ रूपन्देही सेवा समाजको हाल उपाध्यक्ष हो। अहिले हामीले जुन प्रोग्राम गर्न लागेको 11 सेप्टेम्बरको चाहिँ लुम्बिनी वेलफेयर सोसाइटी महिला विभाग र रूपन्देही सेवा समाजको संयुक्त आयोजनामा गर्न लागेका हौँ। र अहिले तिजको कार्यक्रमले गर्दाखेरि सबै नेपालीहरूलाई दुबईमा एउटा मनोरञ्जन दिने सोचेर फाइदाभन्दा पनि मान्छेहरूलाई मनोरञ्जन दिने सोचेर मात्रै हामीले यो कोसिस गरिरहेको छौँ।
हजुर, जस्तो यस्ता कार्यक्रमहरूमा यहाँ रहनुभएका नेपालीहरूको उपस्थिति चाहिँ कतिको रहने गर्छ?
कार्यक्रम भन्दा पनि मान्छेहरूले यहाँबाट कलाकारहरू मेन हेर्नुहुन्छ, उहाँहरूले कलाकार हेरेर मात्रै टिकट लिनुहुन्छ र जहाँसम्म राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
ए हजुर हजुर, पक्कै पनि। र हामी छोटो कुराकानीको क्रममा रहेको हिसाबले जति पनि यतिखेर टेलिभिजन हेर्दै हुनुहुन्छ, हामीलाई जुन तरिकाबाट हेर्दै सुन्दै भए तापनि र यो कार्यक्रममा सफल बनाउनुको लागि उपस्थित भइदिनु हुन, जो एटलिस्ट यहीँ दुबईमा हुनुहुन्छ उहाँहरूले पनि पक्कै हेर्नुहोला यो कार्यक्रम चाहिँ। र समग्रमा नेपालीहरूलाई जाँदा जाँदै तपाईँको केही सुझाव सन्देश छ भने प्लिज राखिदिनुहोस् न।
अब सबै दुबईमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो सेप्टेम्बर 11 मा हुन गइरहेको रूपन्देही सेवा समाज युएई र लुम्बिनी वेलफेयर सोसाइटी महिला विभागको आयोजनामा हुन गइरहेको प्रोग्राममा सबै आइदिनु होला र समयमा, किनभने हाम्रो टिकट पनि लगभग सकिसकेको छ र समयमै आफ्नो सिट सुरक्षित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मलाई लाग्छ कि यो कार्यक्रम सक्सेस हुन्छ।
हस् नेत्रजी, हामीसँग रहिदिनु भयो र समग्रमा आम नेपालीको प्रतिनिधित्व गर्दै सफल व्यवसायिक हिसाबले आफ्ना कुरा राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुर, हामीले कुराकानी गऱ्यौँ एकजना दुबईमा रहेर पनि निकै सफल व्यवसायी नेत्र शर्माज्यूसँग। उहाँले रेस्टुरेन्ट चलाउनु भएको छ, मोबाइल सप छ उहाँको। त्यस्तै गरी उहाँले धेरै नेपालदेखि लिएर अन्य देशका नागरिकहरूलाई पनि यहाँ काम दिने काम गर्नुभएको छ। एउटा सफल रूपमा लागिराख्दाखेरि उहाँको जीवनसँग सम्बन्धित र अन्य दिनमा पनि हामी कुराकानीको क्रमलाई भने जोड्ने नै छौँ। आज हामी यो दुबई विशेष कार्यक्रम सँगसँगै हामी दुबईका विभिन्न ठाउँहरू घुमिरहेका छौँ, ती ठाउँहरूमा नेपालीहरूको उपस्थित हुने ठाउँको बारेमा जानकारी दिइरहेका छौँ र समग्र दुबईको विकास क्रमलाई पनि जोड्दैछौँ। सँगसँगै कुराकानीको क्रम पनि जारी रहनेछ।
धेरै ठाउँहरू घुम्ने क्रममा छुटिरहेका छौँ र अहिले तपाईँले देख्न सक्नुहुन्छ होटल एटलान्टिकको अगाडि हामी उपस्थित भएका छौँ, उभिएका छौँ। र यो एउटा यस्तो होटल हो दुबईको, जुन होटलमा बलिउडका प्राय फिल्महरू, गीतहरूका सुटिङ हुने गर्छन् र बलिउडका नायक नायिकाहरूदेखि लिएर फिल्मकर्मीहरू आएर यो होटललाई नै रोजेर गीतहरू सुटिङ गर्ने, भिडियोहरू बनाउने र अक्सर धेरैभन्दा धेरै देशका व्यक्तिहरू आइसकेपछि यो ठाउँको यो होटल एटलान्टिकमा आएर बस्ने गर्छन् र निकै रोमाञ्चक दृश्यहरू हामी युएई दुबईमा आएपछि हेर्न सक्छौँ।
मा रहिराखेका छौँ। आइभिएन बतुता मलमा विभिन्न देशका मलहरू छन् र यसै क्रममा यो हामी देख्न सक्छौँ बतुता मलको यो ओएलाई चाहिँ यहाँ एउटा सानो चित्रमा प्रस्तुत गरिएको छ अथवा भनौँ यहाँ कुन तरिकाबाट चाहिँ यो ठाउँसम्म पुग्न सकिन्छ। यहाँ पेरिसका, त्यस्तै गरी चाहिँ इन्डिया, त्यस्तै गरी इजिप्ट लगायतका ठाउँहरू, चाइना लगायतका ठाउँहरू चाहिँ देख्न सकिन्छ र ती ठाउँसँग सम्बन्धित चाहिँ किनमेल पनि यहाँ गर्न सकिन्छ बतुता मलमा। यहाँको विशेषता भनेको यो एकदमै बाहिरपट्टि तपाईँले देखिराख्नु भएको छ, एउटा चाहिँ चित्र बनाइएको छ जहाँ ट्रेनहरू यसरी हिँडेको एउटा ओरिजिनललाई नै यहाँ कपी गरेर जस्ताको तस्तै हुबहु चित्रमा उतारिएको छ। हामी एउटा विशेष कार्यक्रमसँगै रहिराख्दाखेरि यो एनआरएन एनसिसी दुबईको छैटौँ अधिवेशनको सिलसिलामा पनि आइपुगेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुबईमा रहेर व्यवसाय गरिराख्नुभएका, काम गरिराख्नुभएकादेखि लिएर धेरै देशहरूबाट पनि यो कार्यक्रममा भाग लिनुको लागि आउनु भएको छ। तर आजको विशेष दिन भनेको चाहिँ तपाईँको एनआरएन एनसिसी दुबईको अधिवेशन हो र यसबाट को विजय हुनुहोला त्यो आफ्नो ठाउँमा छ। तैपनि हामीले केही दृश्यहरू यहाँ भएका जो गैर आवासीय नेपालीहरू हुनुहुन्छ, दुबईमा बसिराख्नु भएको छ, दुबईमा बसेर व्यवसाय अथवा काम गरिराख्दाखेरि उहाँहरूले जुन एउटा नेपालीहरूलाई आबद्ध गर्नको लागि संस्था एनआरएनले भूमिका निर्वाह गर्ने गर्छ र त्यसै अनुरूप नै दुबईको लागि यो निर्वाचन कार्यक्रम भइराखेको छ। यो निर्वाचन कार्यक्रमतर्फ हामी लाग्छौँ।
विशेष गरी हामी युएका विभिन्न सहरहरू सँगसँगै विकास क्रमहरूलाई नजिकबाट निहाल्ने प्रयासमा जुटिरह्यौँ र आज खुसी पनि छौँ यो दुबई जस्तो सहर जुन एउटा युरोपको रूपमा चाहिँ ढलिरहेको छ र यो विकास क्रमलाई हेर्दै नेपालले पनि धेरै कुरा सिक्नुपर्ने हुन्छ र छोटो समयमा नै एउटा ठुलो देश, विकसित देशको रूपमा चाहिँ दुबई विकसित भइसकेको छ। आजको विशेष कार्यक्रम हामीसँग सँगै रहिदिनु भयो, तपाईँ हेरिदिनु भयो, हामीलाई टेलिभिजनमा त्यस्तै गरी युट्युबमा पनि हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान साथी शिव सँगै त्यसै गरी सहयोगी तुलप्रसाद दाईसँग सँगसँगै आजको लागि कार्यक्रम यो विशेषबाट म महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।